इन्डियामा केही नेताहरूले राजालाई हिन्दू महासङ्घको रूपमा एउटै बृहत भारतवर्ष बनाऊ भन्ने प्रस्ताव राखेका थिए अरे। त्यो प्रस्ताव राजाले मानेनन् अरे भने राजावादी शक्ति सानो छ। अब पोलिटिकल पार्टीहरूले पनि त्यसलाई यही गनाकै नेताहरूले पनि स्वीकारेका छैनन्, राजतन्त्र स्वीकार्दैनन् र यी गनाका नेताहरू गएर अर्को नेता आयो भने पनि सजिलै राजतन्त्र स्वीकार गर्न सक्ने स्थिति बन्ने सम्भावना कम देखिन्छ। राजा राजतन्त्र होइन, गणतन्त्रै बस्न सक्छ।
सेना
सेनाको आडमा गणतन्त्र आउन सक्ने सम्भावना चाहिँ म धेरै देख्छु चाहिँ राजाभन्दा पनि।
राजा भन्दा पनि
रविलाई लिएर यो कुनै महत्त्वपूर्ण ठाउँमा लानु भने त हामीले ओलीलाई शेरबहादुरलाई ल्याउनुभन्दा कुनै अन्तर हुँदैन, किन यिनी पनि अमेरिकाले भनेको जुन फ्रड हुन् ती फ्रड मध्येका एउटा यिनी पनि हुन्, किन इमान्दार मान्छे छैनन् होला।
रवि पनि हुन्,
त्यहाँ भएको टिम राम्रै होला, म सबै टिमलाई एकै घानमा राख्न त चाहदिनँ, तर यिनी छट्टु मध्येको चाहिँ ऊ सुपर छट्टु हुन् कि चाहिँ अर्काको पैसा दुरुपयोग गर्न जान्ने मान्छे हुन् यिनी त्यो रवि।
रवि।
त्यस कारण उनीहरूले सरकारमा आएर कोही परिवर्तन हुन्छ जस्तो मलाई लाग्दैन। उनको बुद्धि त्यही ठग बुद्धिमै जान्छ जस्तो अहिले चाहिँ कैयौँ अरबको घोटाला अगाडि आएछ। उनी होइन भने पनि त्यो सबै नभएको कुरो त्यो चुनावदेखि लिएर सारा यो बमण्डरमा उनले खेदेको पैसा नै अर्काको पैसा हो, त्यो आफ्नो पैसा होइन। रियालिटी उनी इमान्दार थिएनन् भन्ने कुरो देखा परेको छ। युवा जमातमा बालेन एउटा विकल्प हो, तर त्यो दलीय विकल्प होइन। उनी अब अहिले उनले नै पार्टी बनाएर अर्को चुनावमा बहुमत ल्याउँछन् त्यस्तो पनि मलाई लाग्दैन। अलिकति राष्ट्रपति शासन राष्ट्रपति बनाउने स्थिति आयो भने त बालेनको विकल्प कोही पनि छैन। हिजो कुनै बेलामा त्यो विकल्प भनेको ओली हो, त्यो विकल्प भनेको प्रचण्ड हो भन्थे भने अब ती दिन गए। अब अहिले त्यस्तो स्थिति आउने हो भने त्यो विकल्प बालेन बन्न सक्ने सम्भावना चाहिँ बढ्दै अगाडि आएको छ।
ड्रागन मिडियामा स्वागत छ, म मुना चन्द। आज हामीसँग हुनुहुन्छ वरिष्ठ वामपन्थी नेता राधाकृष्ण मैनालीजी। आज हामी उहाँसँग समसामयिक राजनैतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद, तपाईँसँग अलिक ढिलै भए पनि भेट भयो। अब देशमा निकै राजनीतिक सरगर्मी छ, अर्कातिर भन्ने हो भने राजनीतिक अप्ठ्यारोपन पनि अगाडि आइराखेको छ। चाहिँ देशमा सिस्टमै के होला भन्ने बेलामा तपाईँसँग कुरा हुन पायो, त्यसको निम्ति तपाईँ र तपाईँको टिभीलाई धन्यवाद दिउँ।
अब सुरुवात चाहिँ अब तपाईँले भन्नुभयो व्यवस्था नै के हुने हो भन्ने अहिले जुन चर्चा छ, जस्तो राजाको सम्बोधन पछाडि अहिले एक किसिमले संसद नै तात्या छ, राष्ट्रमा नै अहिले एकदमै धेरै चर्चाको विषय चाहिँ राजाले सम्बोधन गरे पछाडि चाहिँ अब राजा आउँछन् क्यारे, राजाले पनि एउटा सकारात्मक सङ्केत गरे, अब चाहिँ यसले पक्कै पनि परिवर्तन ल्याउँछ होला भन्दैछन्। के देख्नु भएको छ तपाईँले?
अहिले देशमा भन्ने हो भने धेरैतिरको समस्याले मुख बाहिराखेको छ के। एकातिर देशको अर्थतन्त्र नै डाँवाडोल छ, अब अर्थतन्त्रको ग्रे लिस्टमा चढ्यो, अब यो कालो सूचीमा जान्छ भन्ने तर्क पनि आर्थिक रूपले निकै जोरदार रूपले अगाडि आइराखेको छ।
हो
अब यही बेलामा फेरि अर्को समस्या के आयो भने अमेरिकामा नयाँ राष्ट्रपति आइसकेपछि अब अहिले अमेरिकन एड, युएस एड लगायतको जुन नेपालमा हामीलाई सामान्य जानकारी भएभन्दा निकै ठुलो भोल्युममा एड रहेछ। अब एमसिसीको एड 60 करोड डलरको एड त छँदै थियो, त्योदेखि बाहेक युएस एड जुन छ त्यो त शिक्षामा, वातावरणमा, सङ्घीयताको सम्वर्धन गर्नेमा अनि यो विद्यार्थीलाई खाना खुवाउने लगायत अझ अरबौँको एड रहेछ। त यी सबै एड चाहिँ अब अहिले नयाँ राष्ट्रपति आएपछि रोकिया छ। कति चालु हुन्छन्, कति सधैँको लागि बन्द हुन्छन्, टुङ्गो त छैन, तर धेरै सम्भावना 3 महिनाको लागि त सबै बन्द भएको छ, सबै काम रोकिया छ। अब यसले देशमा एउटा अर्को ठुलो सङ्कट सुरु गरेको छ, किन त्यो एड मध्येमा निकै ठुलो भोल्युम बजेटभित्रमा छ। गभर्मेन्टको अहिलेकै बजेट जुन छ त्यो बजेटभित्रको अंश पनि अब रोकिने भयो, बजेटै अपाङ्ग हुने भयो।
हो
अनि त्योदेखि बाहेक एनजिओबाट आएर जुन यहाँ हालीमुहाली गर्ने चाहिँ 250-300 मान्छेहरूको रोजगारी रहेछ, त्यो विदेशी रोजगारी महत्त्वपूर्ण रोजगारी खाएर बसेका थिए, त्यो सबै ती कर्मचारी नै युएसएका कर्मचारी खारिज भए। त्यसले पनि एउटा अर्को समस्या बनायो। त्यति मात्रै नभएर अमेरिकन भिसा नीतिमा पनि परिवर्तन आउँदैछ। विद्यार्थीहरू जो अमेरिकामा भनिन्छ कि 60,000 कति कति विद्यार्थी छन् अरे अमेरिकामा पढ्ने, ती विद्यार्थीहरू त्यहाँ काम गरेर पढ्थे। अब काम गरेर पढ्दाखेरि उनीहरूलाई वैधानिक काम गर्ने समय चाहिँ 20 घन्टाको, हप्ताको 20 घन्टा मात्रै रहेछ। तर उनीहरू हप्ताको 42 घन्टा 43 घन्टा काम गर्थे र आफ्नो खाइ जीविका चलाएका थिए, फिस पनि चलाएका थिए। अब 20 घन्टाभन्दा बेसी काम गरेर नदिने नीति बनायो। अनि त्यति मात्रै नभएर विभिन्न भिसाहरूमध्येका वर्षमा 2 वर्षमा रिपिट गर्ने भिसाहरू जुन रहेछन् ती भिसा सबै खारिज गरिदिने भयो। त्यसले गर्दा नेपालीहरूको ठुलो सङ्ख्या त्यहाँ बेरोजगार भएर फर्किनु पर्ने, विद्यार्थीहरूको स्थिति पनि 2-4 महिना पछाडि यो नीति कायम रह्यो भने धेरै विद्यार्थीहरू त्यहाँ बस्न नसकेर फर्किनु पर्ने, अनि आप्रवासीहरूको भिसा सकिएर फर्किनु पर्ने, जो अवैध रूपमा छन् ती त अहिले नै खोजी खोजी यता फर्काउनु पर्ने स्थितिले अब यता देशको समस्यामा भन्ने हो भने चाहिँ त्यसले अलिकति पोजिटिभ रोल खेल्यो, किन बाह्य जुन जनशक्ति जान्थ्यो त्यो अलिक कम हुने भयो। तर तत्कालीन आर्थिक अवस्थामा भन्यो भने त्यसले पनि क्राइसिस लिएर आयो, किन विद्यार्थीहरू फर्केर आए मा चाहिँ त्यो क्राइसिस नै हुने भयो, त्यहाँ रोजगारी पाएका मान्छे त्यो रोजगारी पाएनन् त्यो पनि क्राइसिस नै हो। त यसले पनि देशको अर्थतन्त्रमा ठुलो एउटा समस्या लिएर आएको छ। त यो आर्थिक समस्या अब देशभित्रै भन्ने हो भने सङ्घीयता सञ्चालन गर्नुको लागि अरबौँ ऋण, जनताको ऋण लिएर अहिले प्रशासन चलिरहेको छ। अब यो विदेशी एड पनि नआएपछि जनताको ऋणमै सबै चाहिँ बजेटहरू अगाडि लाने हो भने बजेटभन्दा धेरै पब्लिकको ऋण लिएर पर्ने हुन्छ। विदेशी ऋण त अहिले यो समस्या भएपछि आउँदैन। अब यही बेलामा राजाको अहिले एउटा वक्तव्य पनि आयो, जुन वक्तव्यले के गर्छ भोलि त्यो त थाहा छैन, तर अहिले एउटा हलचल चाहिँ ल्याएको छ।
हो।
त्यो हलचल भनेको पोलिटिकल पार्टीहरूमा पनि चाहिँ कति बाहिर बोल्ने कति बाहिर नबोल्ने एउटा सकस उनीहरूको बिचमा आएको छ। किन भन्दा उनीहरूले अहिलेसम्म आफ्ना कमीहरू खोजेर यो सिस्टममा नै सुधार गर्ने कुरो त उनीहरूले गर्दैनन्। उनीहरू उल्टै के गर्छन् भने राजालाई कारवाही गर्ने जस्ता कुराहरू गर्छन्। अब अरूलाई कारवाही गर्नुभन्दा आफ्नो दुर्मतिलाई चाहिँ सुधार्नेतिर गएका भए त सुधारको बाटो अगाडि आउँथ्यो। सुधारको बाटो आउने अगाडि सम्भावना नभइसकेपछि अब राजाको वक्तव्यले एउटा देश बाहिर र देशभित्रै, देश बाहिर पनि त्यसको केही न केही असर परेको छ। त्यसमा पनि देश बाहिर भएका नेपालीहरू चाहिँ यो 3-4 दिनको बिचमा अमेरिका बसेका धेरै नेपालीहरूले मा चाहिँ उनीहरूको समस्या त आफ्नो ठाउँमा छँदैछ। अब यहाँ राजा आउने अरे देशको स्थिति के छ, राजा आएपछि के हुन्छ जस्ता चिन्ताहरू व्यक्त गर्न थालेका छन्। र मैसँगै पनि प्रश्न गर्ने चाहिँ नेपाली मित्रहरूले त्यसबारेमा खोइखबरी गर्न थालेका छन्। त त्यसको मतलब एउटा हलचल त राजाको वक्तव्यले नेपाली जहाँ जहाँ छन् त्यहाँ त्यहाँ एउटा सन्देश लिएर गएको छ। कसैलाई डर लागेको छ, कसैलाई रहर लागेको छ, कसैले राम्रो भयो भनेको छ, कसैले नराम्रो भयो भनेको छ। अब देश बाहिर बस्नेको ठुलो स्वर, नेताले केही गरेनन्, राजै आएदेखि हुन्थ्यो भन्ने स्वर पनि देश बाहिर चाहिँ धेरै रहेछ। देशभित्र को सङ्ख्याभन्दा देश बाहिरको सङ्ख्या हुन त देश बाहिरको सङ्ख्या जो श्रमिकहरूको सङ्ख्या छ ती पनि राजा आएदेखि हुन्थ्यो कि नेताहरूले केही गरेनन् भन्ने श्रमिककोदेखि बौद्धिक श्रम गर्ने नेपालीहरूको बिचमा पनि त्यो चिन्ता अलि अगाडि आएको छ। त यसले मलाई के लाग्छ भने सबै परिवेशले देशमा एउटा परिवर्तनको सन्मुखमा चाहिँ यो सिस्टमलाई गाह्रो पार्ने अवस्थाको रूपमा अगाडि आएको छ। अब त्यो गाह्रो पार्ने स्थितिमा अगाडि आउँदा अब कस्तो कस्तो स्वरूपले त्यो अगाडि जान्छ त्यो त अझै पनि विवेचनाकै विषय छ। तर देशमा यो सिस्टमको लागि चाहिँ सङ्कट दिनका दिन चर्किया छ। अब यो देशकै निम्ति सङ्कट त होइन होला, कि देशकै निम्ति त सङ्कटको निकासा पनि हुनसक्छ। त यो सिस्टमकै निम्ति चाहिँ यी नेताहरूकै निम्ति, यी नेताहरूको शासनकै निम्ति चाहिँ सङ्कट चर्किँदो छ। त्यो चर्किँदो सङ्कटले अब कसरी अगाडि देशले निकासा दिन्छ, या सुधारको बाटोमा जान्छ या के आन्दोलनको बाटोमा जान्छ, यो चाहिँ अहिले टुङ्गो लाग्ने बेला भइसकेको छैन। तर अब यथास्थितिमा देश बस्न चाहिँ गाह्रो भयो, किन त्यो राजाको सन्देशले पनि एउटा हलचल चाहिँ लिएर आएको छ। र त्यही भएको हुनाले देश अझ चाहिँ देशको यो सिस्टमलाई अझ ठुलो सङ्कट थपिएको मैले चाहिँ महसुस गरेको छु।
अब यहाँ राजाको सम्बोधनपछि राप्रपा पनि अलि हौसिएको देखिया छ राप्रपा होइन। अब के अहिलेको अवस्थामा यो व्यवस्थाको विकल्पका रूपमा राज संस्था नै हो त अहिलेको अवस्थामा?
होइन, अब अहिले ठ्याक्कै विकल्प राज संस्था भन्दा पनि देशमा यो सिस्टममा क्राइसिस आयो, मैले अहिले पनि भने। किन अब राज संस्थाकै बारेमा वक्तव्य पछाडि एउटा हलचल आएछ।
हो।
अब यो वक्तव्य बेलामा चाहिँ के राष्ट्रिय र अन्तर्राष्ट्रिय रेस्पोन्स भइदियो भने त्यसले देशमा के अवस्था लिएर आउला, अथवा देशभित्रैकै मान्छेमा जति प्रतिशतमा हिजो राजाप्रतिको आकर्षण अलिकति बढेको थियो, नेताहरू नसुध्रेको कारणले अझ राजाप्रतिको आकर्षण बढिदियो भने चाहिँ अझ यो असन्तोष चाहिँ चर्कियो भने, देशभित्रको असन्तोष चर्कियो, किन विदेश जाने जति नेपालीहरू छन् ती यहाँ देशमै रोजगारी नपाएर हामी विदेश आएका हौँ भन्छन्। अति अमेरिकाबाट लगायतका फर्किनेले पनि असन्तोष भनेको हामीले देशमै रोजगारी पाएको भए त हामीले विदेश जानुपर्ने थिएन, विदेश गएर निहत्था फर्किनुपर्ने अवस्था थिएन, यी नेताहरूलाई हाम्रो भलो गरिदिएनन् भन्ने चिन्ता र व्यथा ती बाहिर जाने श्रमिकहरूमा पनि हुने भयो। त यसले एउटा विकल्पको खोजी चाहिँ अगाडि लिएर आएछ। अब मलाई लाग्छ राजाले जे सोचेर दुईवटा कुरो भयो। अब अहिलेसम्म जति राजा देश विदेशको सम्पर्कमा गए, त्यो सम्पर्क पछाडि एउटा योजनामा यो वक्तव्य आएको हो भने त्यसले एउटा अर्थ राख्ने भयो। अब होइन, त्यहाँ जाँदाखेरि विदेशीहरूसँग हिजो राजतन्त्र हटाउँदा पनि कुनै आग्रह राखेर विदेशीहरूले समर्थन गरेका थिए। अब आज राजा लिएर आउँदा पनि कुनै आग्रह राखेर हिजोको जस्तै सग्लो देशको सार्वभौम सत्ता सम्पन्न देशको राजा हटाएका थिए। अब अहिले लिएर आउँदा सार्वभौम सम्पन्न देशको राजाकै रूपमा फर्काउने हुन् कि चोट लगाएर फर्काउने हुन्, त्यसलाई प्रतिबन्ध लगाएर फर्काउने हुन्? त यो चिन्तामा सायद राजा र विदेशीहरूको बिचमा कुरो नमिलेर अब राजाले चाहिँ म देशवासीलाई नै आह्वान गर्छु भन्दै फर्किया हुन् कि म चाहिँ अब देशवासीलाई नै आह्वान गर्दा देशवासीहरूले त्यो आह्वानलाई सकारात्मक रूपले लिन्छन् कि लिँदैन आफ्नो ठाउँमा छ। तर राजाकै कुरो चाहिँ मलाई लाग्छ धेरै मान्छेहरूले के पनि भन्छन् भने विदेशीहरूको सहमति गरेर राजा आए भन्दा पनि विदेशीसँग विमति भएर राजा देशभित्र फर्किया हुन् भन्ने तर्क गर्ने मान्छेहरू अलिकति बढ्न लागेका छन्।
तपाईँलाई के लाग्छ यो विदेशीहरू को सँग चाहिँ विमति भएर अनि राजाले अहिले सम्बोधन गर्नु पर्यो हो?
अब मलाई चाहिँ धेरै हदसम्म राजाको अहिलेसम्मको स्वभाव हेर्दा, किन 46 सालमा पनि पञ्चायत हटाउने बारेमा भारतले जुन अडान राख्यो र नाकाबन्दी सुरु गर्यो, त्यतिखेर पनि एकातिर बाहिर नाकाबन्दी सुरु गरेर पञ्चायत फाल्न खोज्ने भारत, अर्कातिर दरबारमा चाहिँ तिनवटा कुराहरू, सुरक्षाको सवाल, विदेश नीतिको सवाल अनि जलस्रोतको सवाल चाहिँ हाम्रो खुसी गरिदेऊ भनेर यदि त्यसो गरिदिने हो भने हामी पञ्चायत नै टिकाउन चाहिँ व्यवस्था गरिदिन्छौँ भन्ने प्रस्ताव आउँदा त्यतिखेरका राजा वीरेन्द्रले अब त्यो भारतीय त्यो प्रस्तावलाई नामन्जुर गरेर त्यसलाई रिजेक्ट गरेर नेपाली नेताहरू, बहुदलवादी नेताहरू चाहिँ त्यो वार्तामा म पनि पुगेको थिएँ। कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला नेपाली काङ्ग्रेसबाट र साहना र म वामपन्थी तर्फबाट दरबारमा वार्ता गर्न गएका थियौँ। त्यो वार्ता भने चाहिँ राजाले भारतीय प्रस्तावलाई अस्वीकार गरेपछि राजा अब यो स्थिति अरू धेरै चर्किन सक्छ र भोलि अप्ठ्यारो आउन सक्छ भन्ने एउटा दीर्घकालीन सोच र राष्ट्रवादी सोचका साथ राजा वीरेन्द्रले बहुदलवादी नेताहरूसँग कुरो गरेर पञ्चायत हटाएर बहुदलीय चाहिँ शासन व्यवस्थाको घोषणा गरेका थिए। भने चाहिँ अब त्यो भएको हुनाले मान्छे राजाको एउटा चरित्र कस्तो देखियो भने 7 सालमा भन्छन् नि त्रिभुवन इन्डिया गइसकेपछि इन्डियाकै राष्ट्रपति बनाएर नेपाललाई इन्डिया मिलाउन खोजिया थियो अरे राजा त्रिभुवन मानेन भन्ने इतिहासका चर्चाहरू अहिले पनि आइरहेका छन्। त्यतिखेरको राजा अनि 17 सालमा पनि बाह्य हस्तक्षेप धेरै भयो भन्दै त्यो डेमोक्रेसीलाई, त्यतिखेरको डेमोक्रेसीलाई समेत धपाएर थिचेर चाहिँ राजा वीरेन्द्रले राष्ट्रिय सोचका साथ नै एउटा पक्ष त अब यता डेमोक्रेसीलाई चाहिँ अलि निमुट्ने काम त भयो, उतापट्टि राष्ट्रिय अर्थतन्त्र र देशलाई आफ्नो खुट्टामा उभ्याउनु पर्ने पहलका साथ महेन्द्रले 17 साल पछाडि आर्थिक व्यवस्थामा त धेरै उन्नति गरेका थियो, त्यहाँ पनि राजाको एउटा राष्ट्रिय छवि देखा पर्छ। अब 46 सालमा पनि त्यो कुरो देखा पर्छ भने अब अहिले पनि राजा हटाउने बेलामा जुन विदेशी प्रभाव अगाडि आयो, माओवादी समेतलाई उठाएर, अब हुन त अहिले गणतन्त्र आउँदा आम मान्छेको साथ थियो गणतन्त्रमा भन्न त सकिन्छ, आम मान्छेको एउटा ठुलो हिस्सा त अगाडि आयो, तर त्यो हिस्सा अगाडि ल्याउने कुरोमा भन्छ भारतीय सपोर्ट, माओवादी समेतलाई उठाउने सपोर्टमा चाहिँ अनि माओवादी समेतलाई टेको पुणो दिने र हतियार खोजिदिने चाहिँ भारतीय र पश्चिमाहरूको सपोर्ट भएर बच्चामा हिजो देशमा गणतन्त्र ल्याइएको थियो। अब त्यस अर्थमा पनि राजा त्यतिखेर पनि राष्ट्रवादी देखिन्थे। त यी मूल्याङ्कनको आधारमा अब राजासँग सोधेर राजाकोसँग भेट गरेर मैले यो कुरो भनिरहेको छैन। राजनीतिक मूल्याङ्कनको आधारमा सायद अहिले पनि चाहिँ इन्डियामा केही नेताहरूले राजालाई हिन्दू महासङ्घको रूपमा एउटै बृहत भारतवर्ष बनाऊ भन्ने प्रस्ताव राखेका थिए अरे। त्यो प्रस्ताव राजाले मानेनन् अरे भन्ने चाहिँ प्रेसमा चर्चाहरू आएको छ। यी सबै कुरोले मलाई हेर्दा के लाग्छ भने अहिले इन्डियामा चाहिँ राजाको जुन बाघ हो भने यता भुटानमा पनि जाने, लखनऊमा पनि जाने, गोरखपुरमा पनि जाने विभिन्न खालका नेताहरूसँग अलि मिही पाराले छलफल भएको अन्दाज लगाउन सकिन्छ। सायद त्यो अन्दाज, त्यो गतिविधिमा राजा र ती पक्षको बिचमा सहमति भएन कि, सहमति अथवा सहमति यस मानेमा राजा ल्याउने त सग्लो राजा लिएर आउने, लिएर नआउने, मा चाहिँ भुटान जस्तो राजा लिएर आउने कुरो हुँदा मा चाहिँ यो अन्तिम अवस्थामा गणतन्त्रमा आइसकेको चाहिँ देशको राजतन्त्र अब फेरि चोइटिएर भुटान जस्तो भएर म देशभित्र आएँ भने म चाहिँ यो एउटा चाहिँ आत्मघाती काम हुन्छ, राष्ट्रघाती काम हुन्छ भन्ने ठानेर त्यो कुरो अस्वीकार गरेर सायद राजाले देशवासीकै नाउँमा आह्वान गरे हुनसक्छ। अब यो यथार्थ बुझेर राजाको आह्वानमा जनता कति आउँछन् एउटा कुरो हो। म चाहिँ अब मैले तपाईँलाई सोधे जस्तै मलाई के लाग्छ भने राजा विदेशी खेलकै गोटी भएर आउन गाह्रो छ, किन इतिहासलाई लिएर हिँड्दा र देशको यो अहिलेको अवस्थामा म चाहिँ भुटान जस्तो राजा हुन्छु भन्ने कमिटमेन्ट लिएर राजा देशमा आए भने म चाहिँ उनी देशमा आएको राजा 6 महिना पनि टिक्न नसक्ने स्थिति आउँछ भन्ने कुरो त राजा ज्ञानेन्द्रले बुझेका छन् जस्तो मलाई लाग्छ।
अहिले
त्यस कारण त्यो कुरो नभइकन चाहिँ अलि राष्ट्रिय सोचका साथ देशको जुन विसङ्गति हो राजाकै वक्तव्यमा पनि आएको छ, डेमोक्रेसीको नाममा अराजकता भएको, डेमोक्रेसीको नाममा चाहिँ स्वार्थ र भ्रष्टाचार बढेको, डेमोक्रेसीकै नाममा नागरिक सबै विदेशी भूमिमा रगत पसिना बगाउनु परेको यथार्थलाई राजाले जे चित्रण गरेका छन् त्यो यथार्थभन्दा पनि मधुर सुमधुर चित्रण छ।
हो,
त्यो चर्को चित्रण गर्ने हो भने त त्यो भाषालाई अझ चर्को रूपमा पनि भन्न सकिने अवस्था हो। त राजाले स्वस्थ भाषामा ती कुराहरू भनेका छन्। ती कुरो भनेर ती कुराको उद्धरणमा राजाले बाँचा देश सङ्कटमा जाने भयो, अप्ठ्यारोमा जाने भयो, यसरी नै अगाडि गयो भने म बचाउँछु यसलाई, मलाई साथ देऊ भनेर भनेका छन्। अब त्यो बचाउँछु भन्ने कुरोलाई साथ देऊ भन्ने कुरोलाई जनताले कति साथ दिने हुन् चाहिँ त्यो आफ्नो ठाउँमा छ।
यसरी खुलेर बोलेको पहिलो
साँच्चीकै साथ दिने हो भने त मलाई लाग्छ यदि जनताको लहर उठ्यो भने त जनताले निर्णायक नै हुन्, किन अहिले संविधानले पनि भन्छ जनता नै सार्वभौम शक्ति हुन् भन्ने कुरो स्वीकारेको बेलामा सडकमा नागरिक अगाडि आयो भने त्यसले एउटा परिणाम ल्याउँछ। अब होइन सडकमा मान्छे आएनन्, राजाले गरेको आग्रह, राजाले गरेको चित्रण, राजाले गरेको आह्वानलाई जनताले चाहे सोचेनन् भने देश त अप्ठ्यारोमा जाने नै भयो। त्यो आह्वानले पनि देशलाई नयाँ जुर्मुनाहट ल्याउने सम्भावना कम हुन्छ। त्यस कारण देशको अवस्थालाई हेर्दाखेरि चाहिँ परिवर्तनको निम्ति सडक तात्तै पर्ने अवस्था छ। म चाहिँ तर मान्छेको मानसिकता र राजतन्त्रप्रतिकै आकर्षण कति हुने हो, किन अहिले आह्वान यो सिस्टम परिवर्तनको निम्ति आह्वान गर्नेमा त एकमात्र नेता त राजै मात्रै देखा परे, यो सिस्टम फेर्नुपर्छ भने त अरू कोही पनि बोलेका छैनन्। म चाहिँ अब जसले बोल्यो उसको चाहिँ विगत, उसको अवस्था र उसप्रतिको आस्था र विश्वास जागेन भने आह्वानले मात्रै पनि केही गर्दैन। यदि जागिदियो भने त अब यो जुर्मुनाहट मलाई धेरै लाग्दैन, 5-7वटा जिल्लामा 15-20 हजारको मासै मात्रै उठ्यो भने पनि म चाहिँ त्यसले एउटा हर्ष राख्छ।
किन त्यो सङ्कट अगाडि उठेपछि अहिले सेनाले भर्खरै देशमा राजनीतिक सङ्कट अगाडि आउँदैछ भन्ने कुरोको विश्लेषण पृथ्वीपति सम्मेलनमा गरेका छ।
हो।
मिठो भाषामा राजकीय सेनाले बोल्ने भाषामा देशमा सङ्कट छ, सङ्कट चर्किँदैछ, आर्थिक सङ्कट चर्किँदैछ, सुरक्षाको सङ्कट चर्किँदैछ, म चाहिँ नयाँ नीति बनाएर अगाडि जानुपर्छ भन्ने कुरोलाई सेनाले अलर्ट गरिसकेका छ। तर सेनाले जति कुरो बुझ्यो त्यति कुरो पोलिटिकल नेताहरूले बुझेका छैनन्। म चाहिँ उल्टै चाहिँ अब चाहिँ मजमस्तीमा बस्दै विपक्षीहरूलाई गाली गर्ने धुनमा भन्दा नेताहरू अगाडि गएका छैन, सरकार पनि अगाडि गएको छैन। त यो अवस्थामा चाहिँ सङ्कट चाहिँ चर्किँदो अवस्थामा छ र साँच्चीकै अलिकति जनआक्रोश आयो भने नेताहरू शासनमा कि सुधार गर्न बाध्य हुन्छन् कि त छोडेर हिँड्न बाध्य हुन्छन्। म चाहिँ
अब अहिलेको अवस्थामा के सुधार गर्न सम्भव छ त यो अवस्थामा? किनभने सरकारप्रतिको यो आक्रोश पनि देखिया छ जनतामा एउटा। यसै बेलामा राजाले कहिले पनि यसरी खुलेर बोलेका थिएनन्, मेरो पक्षमा आऊ भनेर राजाले एउटा बोले, सेनाको त्यस्तो अभिव्यक्ति, वैदेशिक शक्तिहरूले पनि साथ छोड्दै गएको जस्तो अवस्था, जस्तो अमेरिकाले यहाँ त्यत्रो फन्डिङ गर्दो रहेछ यही सङ्घीयताको लागि, अब उसले बन्द गर्ने भएपछि यिनीहरूको त कसरी यो सङ्घीयता चलाउने, यो पनि गाह्रो भयो। अब यो के देख्नु भएको छ, सरकारले के गर्ला, केपी ओलीजीले के गर्नु होला, यो सरकारले के गर्ला अब?
होइन, दुईवटा पाटो छ क्या। संसदीय पाटोमा पनि सङ्कट चर्किँदो छ। चाहिँ अब काङ्ग्रेसको एउटा फ्याट पनि सरकारसँग असन्तोष हुँदै अगाडि आछ।
हो
अब एमाले बिचमै पनि जोरबनावट एक खालको अब ओलीको लिडरसिप हुने हो कि विद्यालय ल्याउनु पर्ने हो भन्ने चर्चा चाहिँ आन्तरिक रूपमा बढ्न थालेको छ। यो त्यसकारण यो समस्या चर्किँदै गएको बेलामा अब संसदभित्रै चाहिँ अब सरकारको विरोधमा यो चाहिँ अदालतको मानहानिको मुद्दा अगाडि आएछ।
हो,
चाहिँ गिरिबन्धु टी स्टेट राष्ट्रियकरण गर्नुपर्छ, यसलाई चिया बगान लागेन भने अन्त जान दिनुहुन्न भन्ने सर्वोच्चको संवैधानिक अदालतको जुन निर्णय थियो त्यो निर्णयलाई त्यसको खिलाफमा फेरि अब गिरिबन्धु टी स्टेट जस्तो जग्गा जमिन बेच्न पाउने खुकुलो ऐनको अध्यादेश अगाडि लिएर आएपछि यो अदालतको मानहानि हो भन्ने मुद्दा सर्वोच्चमा गएको छ र त्यो छिटै प्रधानमन्त्रीको चाहिँ अवधारणा लिइसकेपछि त्यो बहसमा जान्छ। अब त्यसले पनि एउटा क्राइसिस ल्याउन सक्छ एउटा अनुमान हो। म चाहिँ किन साँच्चीकै अब त्यो सिधा हिसाबमा भन्यो भने गिरिबन्धु टी स्टेटको बारेमा यो संवैधानिक अदालतले जे निर्णय गर्यो त्यो निर्णयलाई सरकारले कार्यान्वयन गरेन, उल्टै त्यसलाई खुकुलो बनाएर नयाँ अध्यादेश ल्याउँदा अदालतको मानहानि भयो भन्ने अर्थ लागू भयो भने त सरकार भोलि नै गिर्छ। अब सरकार गिर्यो भने त संसदभित्रको खेल फेरि अब त्यहाँबाट फर्केर कहाँ जाने हो? किन अदालतमा के बानी परिसकेको छ भने कहिले कहिले त सरकार गिरेर फलानाको नेतृत्वमा प्रधानमन्त्री बनाऊ भनेर हिजो घोषणा गर्ने नजिर पनि आइसकेको छ। अब अहिले कसलाई प्रधानमन्त्री बनाऊ भनेर नजिर आउने हो कि त्यो पनि टुङ्गो छैन।
त्यो पनि छैन,
किन अदालतले एउटा नजिर बनाएपछि त त्योभन्दा अगाडि जान अदालतलाई सजिलो बाटो हुन्छ। यो त्यस कारण यो संसदीय अभ्यास एकातिर यो छ भने अर्को सडक तात्ने सम्भावनाका कुराहरू पनि मैले अघि भने। अमेरिकन चाहिँ एडको चाहिँ स्थगन अनि यो यहाँको संहिताले खर्च बढाएर अब राजकीय ऋण, विदेशी ऋण त छँदैछ, राजकीय ऋणको मात्रा झन् अगाडि बढेछ। यो युएस एडको पैसा नभएपछि झन् धेरै एड बढ्नुपर्ने अथवा अब टाट उल्टिने स्थितिमा अर्थतन्त्र जाने जुन सम्भावना अगाडि छ, त यसले पनि र राजाको आह्वान पनि यतिखेर आउनेले काहीँ चाहिँ विदेशीहरूको पनि भोलि आन्दोलन चर्क्यो भने त त्यो आन्दोलनको पक्षमा नै विदेशीहरू देखा पर्न सक्ने सम्भावना रहन्छ। किन विदेशीहरू हाम्रा छिमेकीहरूलाई पनि के चाहिन्छ भन्दा यहाँ नेपालको शासन चाहिँ जे भन्छ त्यो गर्ने खालको शासन चाहिन्छ। यहाँको शासनले अब इन्डियातिर, चाइनातिर, अमेरिकातिर जे कमिटमेन्ट राख्छ त्यो कमिटमेन्ट चाहिँ भरपर्दो हुन्छ भन्ने ठाने भने मात्रै त्यो मित्र हुन्छ।
बोलीको टुङ्गो नभएको पनि।
आज एउटा कुरो गर्छ, भोलि अर्को कुरो गर्छ भने त त्यो सरकारलाई पत्याएर अगाडि जान सक्दैनन्। त्यसकारण त्यस्तो अवस्थामा सडक तात्यो भने सडकलाई बाह्य समर्थन हिजो यो राजा हटाउने बेलामा 63मा भए जस्तै, अझ त्योभन्दा पहिले 46मा पञ्चायत हटाउने बेलामा भए जस्तै बाह्य समर्थन फेरि फर्किन सक्छ। त्यो बाह्य समर्थन फर्क्यो भने त अब अहिले देखा परेको मुखर त एउटा कुरो राजाकै नेतृत्वको अगाडि आउन सक्ने भयो। अर्को मुखर के आउन सक्छ भने देशभित्रको आन्तरिक सबै शक्ति केलाउने हो भने राजावादी शक्ति सानो छ। अब पोलिटिकल पार्टीहरूले पनि त्यसलाई यही गनाकै नेताहरूले पनि स्वीकारेका छैनन्, राजतन्त्र स्वीकार्दैनन् र यी गनाका नेताहरू गएर अर्को नेता आयो भने पनि सजिलै राजतन्त्र स्वीकार गर्न सक्ने स्थिति बन्ने सम्भावना कम देखिन्छ। त यस्तो बेलामा सेनाले प्रेसर दिएर देशमा यो गणतन्त्रात्मक सिस्टमको राष्ट्रपति शासनलाई लिएर आउने अनि यी नेताहरूलाई चाहिँ भ्रष्टाचारमा मुखी नेताहरूलाई चाहिँ शासनबाट हटाउने यो फ्रेज पनि आउन सक्छ। र त्यो आउँदाखेरि राजा राजतन्त्र होइन गणतन्त्रै बस्न सक्छ।
सेना शक्तिमा जाने, सेना
सेनाको आडमा गणतन्त्र आउन सक्ने सम्भावना चाहिँ म धेरै देख्छु चाहिँ राजाभन्दा पनि।
राजा भन्दा पनि
किन भन्दा राजाको बारेमा विदेशीहरू बोलिराखेका छैनन्, अब गणतन्त्रकै बारेमा त विदेशीहरू र यो अहिलेको शासन चाहिँ भ्रष्टाचारमुखी भयो भन्ने कुरोमा उत्तरको छिमेकी दक्षिणको छिमेकी हुँदै हुँदै अमेरिकन अहिलेको नयाँ राष्ट्रपतिले त ट्रम्पले त घोषणै गरे कि या त सबै यी भ्रष्ट छन् भनेर, कि फ्रड, यी सबै फ्रड हुन्, यो जम्मै अमेरिकन पैसा लगेर ठगेर खाए र चाहिँ फ्रड भनेर त भ्रष्टभन्दा पनि माथिको कुरो भयो, ठग भयो।
ट्रम्पले फ्रड लिस्टमा राखिदियो नेपाललाई। अझ बढी
म चाहिँ भ्रष्ट त अलिकति मिलाएर खाने हो, ठगले त मिलाउनै पर्दैन, जे भेटाए त्यही गर्ने हो। त्यहाँसम्म स्थिति आउँदा मलाई लाग्छ अनि उनीहरू पनि यो यहाँ सिस्टमका नेताहरूसँग विश्वस्त छैन भन्ने कुरो बुझिन्छ। अब समस्या चाहिँ के हो भने देशमा गणतन्त्रको लहर रियालिटीमा भन्ने हो भने कमजोर छैन, तर यी नेताहरूले जुन शासन गरेका छन् त्यसको पक्षमा जनमत बिल्कुल यिनीहरूको शासनको पक्षमा छैन। यस्तो बेलामा मलाई लाग्छ राजाको स्थितिलाई राम्ररी सम्हाल्न सकेनन् भने अब राजावादी भनिएको शक्तिभन्दा पनि बाह्य शक्ति र राजाको आफ्नै परिवेशले यसलाई सम्हाल्न सकेन भने गणतन्त्रमुखी नै भएर यो सिस्टमै जाने भन्दा सिस्टममा आमूल सुधार हुन सक्ने सम्भावना पनि त्यतै अगाडि छ। यी दुईटा विकल्प, गणतन्त्रकै नाउँमा सुधार हुने हो कि अनि होइन अब त्यसो गरेर पनि झन्झट मात्रै हुन्छ, व्यक्तित्व पनि छैन भन्ने नाउँमा राजै फर्काउने हुन्। यी दुईटाको द्वन्द्व चाहिँ दुईटा मध्ये कुन चाहिँ अगाडि लाने भन्ने द्वन्द्व चाहिँ अब जनताको सहभागिता, जनताको सडकको सहभागितामा भर पर्छ। सडक तात्यो भने चाहिँ हुन त दुइटैमा सडक चाहिन्छ, राष्ट्रपति सिस्टममा ल्याउन पनि सडक चाहिन्छ, यी नेताहरू सजिलै मान्दैनन् किन यिनीहरूलाई हटाउनै छ। मलाई लाग्छ यी नेताहरूको पहलमा कुनै पनि अहिलेका यी चार पार्टीका नेताहरूमा चाहिँ एमाले, काङ्ग्रेस, माओवादी चाहिँ एकीकृत समाजवादीका नेताहरूको नेतृत्वमा परिवर्तन गरेर विश्व समुदाय र नेपाली जनता पनि खुसी हुन्छन् जस्तो मलाई लाग्दैन। त्यस कारण यिनीहरूलाई हटाएर आउँदा पनि सुधारिएकै गणतन्त्र आउने भयो र यिनीहरूलाई हटाएर सिस्टमै बदलिने हो भने पनि राजतन्त्रै फर्किने भयो। अब त्यो राजतन्त्र कस्तो आउँछ, संवैधानिक आउँछ कि अलिक बलियो राजतन्त्र आउँछ कि अब संवैधानिक मात्रै अहिलेको रामचन्द्र राष्ट्रपति छन् यस्तै राजतन्त्र आएर त त्यसले पनि केही अर्थ त राख्दैन। अब अझ निरङ्कुश टाइपको राजतन्त्र आउँदाखेरि नेपालीले मन पराउँदैनन्, किन नेपालीको जनमानस त भनेको चाहिँ डेमोक्रेसीको नामबाट पनि अराजकतामा पुगेको मानिसको सोचमा यहाँ त जे मन लाग्यो त्यो गरेको डेमोक्रेसी भएछ।
हो, निकै फ्रिडम छ यो।
त्यो ठाउँमा बडो एकैचोटि राजाको निरङ्कुशता आएर त कि राजाको निरङ्कुशता भनेको त परम्परागत निरङ्कुशता हो, किन जस्तो अमेरिकन राष्ट्रपतिको त्यहाँ एक किसिमको त्यहाँ पनि निरङ्कुशता छ, त त्यो निरङ्कुशता 5 वर्ष पछाडि हट्छ। आम जनमतले त्यस्तै नीतिको राष्ट्रपति अथवा अर्को नीतिको राष्ट्रपति ल्याउन सक्छ। जस्तो पहिले वाइडेन गए, वाइडेनको जुन एउटा खुकुलोपनले विश्वव्यापी रूपमा अमेरिकन पैसा बाँड्ने अनि डेमोक्रेसीको नाममा जहाँ भनौँ त्यहाँ सेना पठाउने जुन गतिविधि थियो त्यो त इलेक्सन पछाडि च्वाट्टै चाहिँ फेरबदल आयो। अहिले विश्व पैमानामा शान्तिको अभियान अगाडि अनि विश्वका प्रमुख शक्तिहरू अब युद्ध होइन कि शान्तिको कामना गर्ने ठाउँमा चाहिँ चुनाव पछाडि आएको ट्रम्पको शासनको एक महिना बित्दा नबित्दै नयाँ परिवेशको नयाँ सन्देश सुरु भएको छ भन्दा राष्ट्रपति शासन भने चाहिँ यस्तो तरिकाको हुन्छ। किन एउटा नीति आउँछ र 5 वर्ष पछाडि चाहिँ अर्को नीति आउँछ, म चाहिँ त्यो आम जनताले नै त्यसलाई चेन्ज गर्न सक्छन्।
राजालाई चेन्ज गर्नलाई त व्यवस्थै चेन्ज गर्नु पर्यो।
अब राजा आयो भने चाहिँ अब त्यो जति निरङ्कुशता बढ्दै गयो त्यति कसिलो हुन्छ।
अनि सुधारभन्दा पनि निरङ्कुशता बलियो हुने स्थिति आउँछ। र पहिले राणा शासन 104 वर्ष टिकेको पनि त्यही हो, किन त्यो निरङ्कुशता थियो, डेमोक्रेसी थिएन, त्यो सम्भव पनि थिएन त्यति। र अहिले पनि यो सम्भावना केलाउने मान्छेहरूको सङ्ख्या देशभित्र छ। त यस्तो अवस्थामा लाग्छ अब यी दुईटा विकल्पमा अब जनताको रोजाइ गणतन्त्रात्मक रूपकै राष्ट्रपति शासनमा जाने हो अथवा यी सबैमा चाहिँ हटाएर राजतन्त्रै ल्याएर अब राजतन्त्रलाई मिडल एजमा राखेर एउटा सिम्बोलमा राखेर फेरि डेमोक्रेसीलाई अगाडि जाने बाटोमा जाने हो। अब त्यो चाहिँ भोलिका दिनले बताउँछ र सडकमा आउने मान्छेले त्यसको स्वर गुन्जायमान गर्न सक्छन्। र अहिले त्यो ठ्याक्कै यस्तै कि राजा आइहाल्छ कि गणतन्त्र आइहाल्छ, यो यथास्थितिमै बस्छ। यी तिनटै कुरो टुङ्गो लागिसकेको अवस्था छैन।
अब नेपालमा चाहिँ अमेरिकाको केन्द्रबिन्दु हो, किनभने भारत र चीन हाम्रो छिमेकी भएकाले पनि नेपाललाई चाहिँ ट्रम्पले पनि त्यही पहिलाकै नीति अपनाएर चाहिँ नेपाललाई केन्द्रबिन्दु बनाएर वरिपरि छिमेकीलाई हेर्ने भूमि बनाउँछ भन्ने गरेका थिए। तर अहिले जसरी युएसएडलाई बन्द गर्यो, त्यस पछाडि एमसिसी पनि बन्द गर्ने निष्कर्षमा पुग्यो भनेपछि अब नेपालमा चाहिँ अमेरिकाको प्रभाव कम भएको हो कि के हो, कसरी जाँदैछ अमेरिका नेपालबाट?
अब यो मलाई लाग्छ राष्ट्रपति ट्रम्पको जुन नीति आयो त्यो त नेपालीहरूले दिलदेखि नै धन्यवाद दिनुपर्छ। किन भन्दा उसले युएसएड मार्फत र अरू विभिन्न एडहरू ल्याएर यहाँ भ्रष्टाचार बढाउने काममै मद्दत गरेको थियो। अहिले रियलाइज भयो कि सबै फ्रड, हाम्रो पैसा त गरेर जम्मै ठगले खाएछन् भन्ने रियलाइज अमेरिकनलाई हुनु भने त त्यो पैसा यहाँ दुरुपयोग भन्ने हो। अब चाहिँ
दुरुपयोग त तिनीहरूले गरेको रहेछ नि त, अमेरिकाले भन्ने सरसर्ती हेर्दाखेरि त
होइन, अब त्यहाँ त कर्मचारी लागेपछि जुनसुकै एडमा एड दिने पनि यहाँ एड लिने दुइटै मिलेर खाने हो।
दुइटै मिलेको देखियो।
भ्रष्टाचारमा एक्लैले खाँदैन, किन अमेरिकन उनीहरूका जुन पदाधिकारीहरू हुन्छन् तिनीहरूले पनि खाने हुन्, यताकाले पनि खाने हुन्, यताकाले थोरै उतैकाले धेरै खाने हुन्।
हो।
किन मैले त्यो जापानकै एडमा पनि त्यो युरिया मल एड दिन्छ, त्यो म आफैलाई थाहा छ, हामीले किनेको चाहिँ युरिया मल त्यतिखेर $200 प्रति मेट्रिक टनमा पाइन्थ्यो। जापानले एडमा किनेर दिएको युरिया मल $450 आउँथ्यो। म चाहिँ त्यो जम्मै कमिसनमा जाने हो। म चाहिँ अब त्यो उसले जति दिन्थ्यो त्यस्तो एड भने नै के हो भने दुईतिर मिलेर खाने हुन्। अब अहिले कमिसनको खेल हो।
कमिसनको खेल।
अब अहिले अमेरिकनहरूले रियलाइज गरे कि उनीहरूका मान्छेले पनि खाए यता पनि खाए। म चाहिँ अब त्यसले चाहिँ एउटा स्थिति के देखायो भने अब अहिले यो पैसा रोकिने बित्तिकै यहाँ भ्रष्ट नेताहरूलाई पन्पाउने काम जुन विदेशी एडले गरेको थियो त्यो कम हुने भयो। अब त्यति मात्रै नभएर यहाँका आफ्नै देशमा दुःख गर्न परिरहेको अवस्थाबाट हटाएर विदेशको मोहमा जाने एउटा आकर्षण बढ्यो। जस्तो अहिले यहाँ नेपालमा 16 वर्ष भएपछि बस्नुभन्दा झोलोचुङ बोकेर सकभर अमेरिका कि त जर्मन कि त चाहिँ क्यानाडामा चाहिँ कि त जापान, यो देशमा जान उनीहरू लालायित छन् नेपाली, त्यो आकर्षण आएको छ। तर अहिले यो ट्रम्पको पोलिसीले अब विदेशीको आकर्षण कमजोर हुँदै आउँछ। अब देशमा अलि राष्ट्रवादी शासन आइदियो भने अब नेपाली युवाहरू, नेपाली श्रमिकहरू अब देशभित्रै श्रम खोज्ने, देशभित्रै विद्वता खोज्ने ठाउँमा पुग्न सक्छन्। अनि यहाँका शिक्षक संस्थाहरू पनि बढोत्तरी हुन सक्छन्, स्तरीय बन्न सक्छन्, जसले गर्दा नेपालको भविष्य अझ अगाडि जाने कुरोमा अमेरिकनहरूले घचघचाएका छन्। र मलाई लाग्छ अब त्यति हुँदाहुँदै पनि अमेरिकन बुद्धि धेरै लामो समयसम्म नेपालको राष्ट्रियतालाई प्रवर्धन गर्ने ठाउँमा जान्छ कि जाँदैन त्यो एउटा कुरो भयो। तर अहिलेको ट्रम्पले नेपालको राष्ट्रिय सोचलाई नै बल दिएको छ। किन त्यहाँ अमेरिकामा जाने नेपालीले के दुःख पाए होलान्, त्यो स्वाभाविकै छैन। आफ्नो देश छोडेर गएपछि अर्का देशमा आफ्नो जस्तै देशको ढुक्क त हुँदैन। त्यो दुःख उनीहरूले बेलैमा पाए, म चाहिँ त्यो बेलैमा पाएपछि देश फर्केर उनीहरूले अगाडि लिएर जाने र देशको शासनलाई सुधार्ने काममा पनि प्रवासमा बसेका नेपालीहरूको बुद्धि र क्षमता प्रयोग हुनुपर्ने र प्रयोग हुने सम्भावना अगाडि बढेको छ। यस अर्थमा अब अमेरिकन अहिलेकै अवस्थामा हेर्ने हो भने हिजोको अमेरिका र आजको अमेरिकामा फरक आएको छ। हिजोको अमेरिका यहाँ हस्तक्षेपकारी अमेरिका थियो भने आजको अमेरिका नेपालको अर्थतन्त्र आफै बनाऊ, हाम्रो एडबाट होइन भन्ने सन्देश दिएर अगाडि आएको छ। त यो नेपालको निम्ति हितको एक विषय हो।
अब नेपालमा चाहिँ केही नयाँ पात्रहरू पनि छन् नि त, जस्तै अब रविलाई प्रधानमन्त्रीका रूपमा हेर्थे, अब अहिले बालेनलाई राष्ट्रपतिको रूपमा पनि हेरेका छन्। यी पात्रहरूको बारेमा चाहिँ तपाईँले के बुझ्नु भएको छ अहिलेको सन्दर्भमा चाहिँ?
होइन, मलाई लाग्छ तपाईँले रवि लामिछानेको कुरो गर्नुभयो, रविलाई लिएर यो कुनै महत्त्वपूर्ण ठाउँमा लानु भने त हामीले ओलीलाई शेरबहादुरलाई ल्याउनुभन्दा कुनै अन्तर हुँदैन। किन यिनी पनि अमेरिकनले भनेको जुन फ्रड हुन् ती फ्रड मध्येका एउटा यिनी पनि हुन्, किन इमान्दार मान्छे छैनन् होला।
रवि पनि हुन्,
त्यहाँ भएको टिम राम्रै होला, म सबै टिमलाई एकै घानमा राख्न त चाहदिनँ, तर यिनी छट्टु मध्येको चाहिँ ऊ सुपर छट्टु हुन् कि चाहिँ अर्काको पैसा दुरुपयोग गर्न जान्ने मान्छे हुन् यिनी त्यो रवि।
रवि।
त्यस कारण उनीहरूले सरकारमा आएर कोही परिवर्तन हुन्छ जस्तो मलाई लाग्दैन। उनको बुद्धि त्यही ठग बुद्धिमै जान्छ जस्तो अहिले चाहिँ कैयौँ अरबको घोटाला अगाडि आएछ। उनी होइन भने पनि त्यो सबै नभएको कुरो त्यो चुनावदेखि लिएर सारा यो बमण्डरमा उनले खेदेको पैसा नै अर्काको पैसा हो, त्यो आफ्नो पैसा होइन। त्यो अहिले त पुष्टि भइसक्यो र मुद्दा चलिरहेछ। अब मुद्दा भने त कहिले कहिले साँचै कुरोमा पनि कहिले कहिले झुट कुरो पनि मुद्दा चल्छ, तर रियालिटी उनी इमान्दार थिएनन् भन्ने कुरो देखा परेको छ। अब जहाँसम्म अब अहिलेको यो मा चाहिँ दलीय सिस्टम छ, अब दलीय सिस्टममा व्यक्तिको प्रभाव त अलिक कम हुन्छ, ठुलो भूमिका हुँदैन, एउटा सानो संस्था चलाउनु होला। तर सधैँ यो दलीय सिस्टममा एउटा सम्भावना यो पनि हो, यो दलीय सिस्टमले देशलाई अग्रगति लान सकेन भनेर अब राष्ट्रिय अन्तर्राष्ट्रिय र देशकै सैनिक समेतको सहमति भयो भने बालेन जस्ता मान्छेको नेतृत्वमा सिङ्गल सरकार पनि बनाउन सक्ने सम्भावना चाहिँ होइन। किन बालेनको क्रेज उनी दलीय चरित्र उनमा छैन, तर एउटा वान म्यान सो त्यो अमेरिकन राष्ट्रपतिको जस्तो चाहिँ कार्यकारी अधिकार प्रयोग गर्दै देशलाई सुधार्न जाने खालको सोच अहिलेका सेकेन्ड ऱ्याङ्किङ नेताहरूमध्येमा, चर्चित भएका नेताहरूमध्येमा बालेन सबभन्दा अगाडि छन्। चाहिँ अब उनको निष्पक्षता उनीलाई कसैले प्रश्न उठाउन सकेका स्थिति छैन र उनी घोटालामा काहीँ चिन्हित भएका मान्छे होइनन्। त्यसको लागि निम्ति पनि एउटा परिवर्तनको एउटा ठुलो आँधीबेरी नै आउनु पर्यो। त्यो आँधीबेरी आएर बालेन जस्तालाई शासक बनाउन पनि सक्ला। यो अरू विभिन्न विकल्पहरूमध्ये
बालेन शासक बन्ने चरित्रका छन्, बालेन शासक बन्न सुहाउने चरित्रका छन्।
होइन, उनी होइन, त्यसको निम्ति त यो अहिले युवा जमातमा मैले अघि पनि भने युवा जमातमा बालेन एउटा विकल्प हो, तर त्यो दलीय विकल्प होइन। उनी अब अहिले उनले नै पार्टी बनाएर अर्को चुनावमा बहुमत ल्याउँछन् त्यस्तो पनि मलाई लाग्दैन। अलिकति सरगर्मी आउला, 10-15 सिट त जित्लान्, तर त्योभन्दा पनि देशमा एउटा विप्लव नै भयो। अब विप्लव नै भएर यी सबै काम नगर्ने मान्छेलाई चाहिँ रद्दीको टोकरीमा फ्याँकिदिने स्थिति आयो र इन्डिभिजुअली चाहिँ राष्ट्रपति शासन राष्ट्रपति बनाउने स्थिति आयो भने त बालेनको विकल्प कोही पनि छैन। हिजो कुनै बेलामा त्यो विकल्प भनेको ओली हो, त्यो विकल्प भनेको प्रचण्ड हो भन्थे भने अब ती दिन गए। अब अहिले त्यस्तो स्थिति आउने हो भने त्यो विकल्प बालेन बन्न सक्ने सम्भावना चाहिँ बढ्दै अगाडि आएको छ। यो चाहिँ कल्पना मध्येको पनि अझ पाताली कल्पना हो। अब त्यो हुन्छ कि हुँदैन, अब त्यो त परिस्थितिले च्याप्यो भने त्यो हुनै नसक्ने विषय त्यो पनि होइन। अघि मैले भने दुईवटा विकल्प मध्येको इन्डिभिजुअल मान्छेलाई शासक बनाएर यी सारा अस्तव्यस्तता निचोर्ने, मा चाहिँ भ्रष्टाचार निचोर्ने, विदेश पलायनलाई निचोर्ने, गरिबीलाई निचोर्ने अनि बेमानीलाई निचोर्ने, एउटा राजनीतिलाई पनि एउटा लिखमा राख्ने, राजनीति कहाँ गर्ने कहाँ नगर्ने, कसले गर्ने कसले नगर्ने, अनि राजनीति भन्यामा चाहिँ पनि गर्ने र नगर्ने कुरोहरू हुन्छ। म चाहिँ कुन कुन काम चाहिँ राजनीतिक मान्छेले गर्नुहुने, कुन कर्मचारीले गर्नुहुने, कुन डाक्टरले गर्नुहुने, कुन डाक्टरले गर्न नहुने, अनि राजनीतिक फिल्ड कसको हो जस्ता कुरामा एउटा मोरल स्थापित गर्न जरुरी छ। त्यस्तो मोरल स्थापित गर्नको लागि इन्डिभिजुअल मान्छे नै काफी हुन्छ। किन यहाँ अहिले दलका कुनै पनि नेता ल्यायो भने त्यो नेता आएर भोलिपल्ट उसले आफ्नै दललाई बलियो बनाउने हो, उसले सिस्टम बलियो बनाउँदैन। सिस्टम बलियो नबनाएपछि त यस्तै हुने भयो, एउटा आउँछ भन्दा फोर्दै गर्छ, खान्छ लुट्छ, अर्को आउँछ फेरि खान्छ लुट्छ। त्यो देशमा जस्तो अमेरिकामा अहिले छ नि, अब यो राष्ट्रपति आयो 5 वर्ष उसले गर्छ, अब 5 वर्षमा भ्रष्टाचारै लाग्यो भने उसलाई अभियोग लाएर हटाउँछन्।
हो,
अब उसले भ्रष्टाचार गरेन भने शासनको सुधारको मोडल उसले 5 वर्ष मजाले प्रयोग गर्न पाउँछ। चाहिँ अब त्यस पछाडि उसले राम्रो गर्यो भने फेरि उसकै पार्टीले रिपिट गर्न सक्छ, राम्रो नगरे अर्को पार्टी आउँछ।
अर्को पार्टी।
म चाहिँ यहाँ पनि त्यस्तो सिस्टम लागु आयो कि सबभन्दा पहिले इन्डिभिजुअलले 5 वर्ष यो निचोरेर यहाँका गलत तत्त्व र गलत मानसिकतालाई म चाहिँ खोलाबाट बगाइदिनु पर्ने अनि राम्रा कुराहरू उठाउने स्थिति 5 वर्षमा बनाउन सक्ने हो भने त्यसपछि सिस्टममा देश जान सक्छ। सिस्टममा देश गयो भने अब चाहिँ मान्छेको आक्रोश कम हुन्छ, गरिबी कम हुन्छ, अनि देशको औद्योगिकरण अगाडि जान्छ, अनि गरिबी हट्ने अगाडि आउँछ। र त्यस्तो बेलामा यहाँले प्रश्न गरे चाहिँ इन्डिभिजुअलहरूको पनि भूमिका हुनसक्छ। त्यो भूमिका मध्येमा बालेन पनि त्यसमा आउन सक्छन्। म चाहिँ एउटा असल पात्र मध्येमा हो। अब ठ्याक्कै अब बालेन नै यसरी आउँछन् भनेर के के मान्छेहरूले भन्छन्, त्यस्तो त म भन्दिनँ। त्यो सम्भावना, तेस्रो विकल्पको सम्भावनामा बालेन जस्ता युवाहरूको पनि महत्त्व छ।
ठिक छ, हामी अन्तिममा छौँ। अन्तिममा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ?
अनि म अहिले देश सङ्कटमा छ, किनभने देश सङ्कटमा होइन, यो सिस्टम सङ्कटमा छ। यो जहिले फ्याट्ट मुखमा देश भन्ने आउँछ, देश सङ्कटमा छैन, सङ्कटमुक्त हुन खोजिराखेको छ। अब यो सिस्टम चाहिँ सङ्कटमा छ। अब नेताहरूले सुधारेनन् भने अहिले पनि अब नेताहरू शासनमा भएको हुनाले उनीहरू सुध्रिन्छन् कि भनेर केही आशा राख्नु स्वाभाविक हो, तर उनीहरूको गतिमतिलाई हेर्दा सुध्रिने छाट देखिँदैन। अब यसैले मलाई लाग्छ जनताले जुन सिस्टम ल्याउन चाहे पनि सडकमा आउन जरुरी छ। सडकमा आइसकेपछि नै जस्तो राजाले म सुधार गर्छु, देश बचाउँछु भने पनि बचाउने कि नबचाउने जनताले त्यो निर्णय गर्ने भए। म चाहिँ अब त्यसै गरी राष्ट्रपति प्रणाली ल्याउने कि इन्डिभिजुअली नेताहरूलाई ल्याएर भ्रष्टाचारमा चाहिँ गलत कामलाई निचोर्ने कि, सबै कुरोको लागि जनता सजग भएर सडकमा आऊ र देशको भविष्य सुरक्षित गर्नमा चाहिँ आफ्नो चेतनालाई प्रयोग गर। यही आह्वान म देशवासीलाई गर्न चाहन्छु। र नेताहरूलाई सक्छौ भने तिमीहरू सुध्र्यौ, नसके तिमीहरूका सुदिन सकिएर तिमीहरूका दुर्दिन आए, सङ्कटको दिन तिमीहरूको नजिकमा छ, त्यो सन्देश पनि यहाँहरूले बुझ्नुहोस्, त्यही आग्रह गर्न चाहन्छु।
हवस् त, तपाईँको महत्त्वपूर्ण संवाद र समयको लागि हार्दिक धन्यवाद।
धन्यवाद। मैले पनि आफ्नो आग्रह केही तपाईँको टिभीमा राख्न पाएँ, त्यसको निम्ति तपाईँ र तपाईँको टिभीलाई, ड्रागन टिभीलाई धन्यवाद दिन चाहन्छु।